अलिकति बुजिबा स्क्वायरबाट अगाडि आयौँ। बुजिबा स्क्वायर कन्स्ट्रक्सनमा छ, नयाँ नयाँ रिनोभेसन गरेर। म छुट्याउन सक्दैन, कुकुरहरू खेलिरहेको रहेछ।
देखाउनु न त्यसलाई।
हजुर
ब्रेड किन्नु पर्छ।
ब्रेड अड्काउने अब
ब्रेड त अड्काएर मार्छ नि, के मार्छ के पिठो बनाउने
अरू हुँदैन र? जे गर्दा हुन्छ, मलाई त थाहा छैन यार।
ब्रेडमा
मसाज गर्नु जाऊँ न त, त्यो भन्नुपर्छ 30 युरोको
मसाज।
मसाज रहेछ
कति युरो
होइन, घन्टाको हिसाबले हुन्छ, त्यहीँ लेखेको छ त। राम्रो छ अरे, मैले रिभ्यू हेरेको थिएँ यसको।
हो? यसो बिहान त आनन्द आउँछ। लास्टमा ह्याप्पी एन्डिङ हो।
ह्याप्पी एन्डिङ त अब सोध्नुपर्छ त्यहाँ। किड्स क्लोसेट तिमीलाई थाहा होला नि, मलाई कहाँ थाहा र?
ब्रेड कहाँ किन्ने? यहीँ स्पारमा कि कता?
तिमी यहाँ चालेर हिँड्ने मान्छेलाई। म पनि आएको थिएँ यार, यही दोकानमा आएको यार जमानामा हेर्न, यही ढोकामा लिएर आयो। खत्रै खतरा हुन्छ।
आउनुलाई
त्यही हो त, हिँड नि त,
म त हेर्दिनँ नि।
हिँड न, देखाउ न।
मन नै छ।
तिमी यहीँ किने होइन? कहाँ किन्ने त? अनि हिँड नि त त्यहीँ। ल हामी चाहिँ आइपुग्नु लाग्यो।
हेर्नु यो हेरौँ न। अच्छा
यसै हाल त
कुन चाहिँ किन्ने ल हेर। तपाईँ प्रोफेसनललाई थाहा होला नि हेरौँ।
दियो त भाइलाई कराई। यो रडै 27 युरोको हो, रडै 27 युरो
जोड्ने खालको रहेछ यो चाहिँ।
होइन, जोड्ने होइन नि त्यो टेलिस्कोपिक चाहिएको।
यसरी पुरै लग्यो नि।
अँ कहाँ यार
त्यसरी दाम पर्छ रहेछ नि। वेट लेखेको पनि हाल्नु।
हो र?
यो छुट्टै किन्दा पनि मिल्छ क्या।
के बन्द गरिदियो हल्का,
यहाँ छ कि यो
बुझेँ मैले तिमीले भनेको।
यसलाई कति बाहिर
42 युरोमा
के किन्ने?
त्यस्तै त्यस्तै किनौँ न। ल हाम्रो यहाँ क्यान्सल भयो, अब अर्को ठाउँ। म यहीँ आएको थिएँ यार अस्ति नै एकचोटि, लास्ट महँगो महँगो थियो यार। भाइ किनेको नकिने तिमीले रड?
के पैसा छैन अनि के पैसा किन्नु म त दिँदैन।
ले अरे भाइलाई उधार देऊ त,
हजुरको हिजो स्यालेरी आएको हो हिजो कि अस्ति?
म किनिदिन्छु भन्ने मान्छे कोही भएन यार।
झ्याउ लाग्छ त्यो रड किनेर नि के जाने झ्याउ लाउँछ।
एक्लै जान झ्याउ लाग्छ होइन। यस्तो हो, फिसिङ रोड होइन, आफ्नो टिम मेम्बरसँग भयो भने होइन, ए हरिसँग पनि छ होइन, बोलाउँ न त भन्ने हुन्छ नि त। अब फिसिङ रोडै छैन,
जाने हो क्या भाइ?
ग्रुपमा जाने हो नि त, त्यही भएर किन भनेको है।
वाङ्गा वाङ्गा।
भाइको नजर सबै मसाज सेन्टरमा मात्र रहेछ त। अनि वाङ्गा वाङ्गा रे। अब हामी नजिक नजिक आउनु लाग्यो सी साइड। त्यहाँ चाहिँ किनेन, अस्ति नै म गएको थिएँ लास्ट टाइम महँगो थियो, त्यहाँ चाहिँ अलिकति सस्तो भरपर्दोमा हेर्नुपर्ने हुन्छ। एक दुई ठाउँ त हेर्नै पऱ्यो नि होइन। अब हरि सरले घुमाएर लग्न लानु भयो। हरि सर कहाँ हो?
त्यहाँको त्यो बुढाबुढीको दोकानमा धेरै राम्रो लाग्यो।
होला यार, सस्तो भरपर्दो। मलाई फेरि सामान हेर्न थाल्यो भने महँगो मात्र मनपर्छ कि फेरिमा,
त्यही हो, मलाई
त्यही भएर माग आउनै मन लाग्दैन मलाई।
त्यो चाहिँ मलाई अस्ति यसो
घर सुतिरहेको मान्छेलाई नि गाह्रो हुन्छ।
दिएको थियो क्या म दाइसँग गएर
के दिएको थियो
त्यो म टाउन दाइ यसो तल झार्ने बेला
के, एउटा डन्डी लिएर आउने होइन त्यो उसलाई के मोप गर्ने डन्डी, अनि रसी किन्ने, अनि स्याट हाल्ने फाल्ने। ल समर लाग्यो हेर्नु, दोकानहरू छ यस्तो समरको
यहीँ किनेको अघि मैले।
हो।
यहीँ किन्ने उता किन्ने? बुढाबुढीको यहाँ राम्रो छ।
हिँड न, राम्रै खालको किन्छु ल, हिँड म चाहिँ।
कतिपय काम लाग्यो फेरि तिमी र म।
होइन मैले भने एकचोटि किनेपछि आउन मन लागिहाल्छ। अन्त समुद्र टाढा भएको भए पनि अब हुन्थ्यो, एउटा नजिकै छ त्यही भएर।
ड्रोनसँग छ, तिमीसँग छ, मसँग छ, सँगै आउने क्या हो?
अन्त यसो राम्रै किन्दै हुन्छ। भाइ छिटो आउन, के हो र? Walking in the street of Malta, Saint Paul, Starbucks. Starbucks खाली खाली नै छ। स्टारबक्समा यहाँ आउने भनेको मान्छे त्यही कफी विथ ल्यापटप बस्ने मान्छेहरू मात्र आउँछन् कि। त्यो यस्तो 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 लोकल प्रडक्टहरू बेचिरहेको छन्। कहाँनिर हो हरिसार? यतातिर चाहिँ समुद्र हो, राम्रो राम्रो भ्यूहरू छ।
भाइ कता रे यार, म हिजो
सेल्फ लभ बडी सप। म यहाँबाट सनस्क्रिन लिएर गएको थिएँ, राम्रै छ, तर मलाई अलिकति आँखामा चाहिँ पोल्यो कि, त्यो भएर युज गर्न छोडिदिएँ, न त बडी सपको दामी छ सनस्क्रिन। ल अब चाहिँ हामी बन्दुक लिएर माछा लिन गएको,
माछा दाइ हन्टिङ अनि यहाँको लोकल टुना
लोकल टुना
फिसलाई हन्टिङ गर्न दुईजना
हन्टर
के
खुङ्खार
सिकारीहरू
सिकारीहरू,
हामी लागिसक्यौँ अहिले आफ्नो गन्तव्यतिर।
New vlogger.
New vlogger यता माल्टाको न्यू भ्लगर
माइक यहाँ छ नि, फेरि तिमी त्यहाँ जति बोले पनि यहाँ छ होइन, अलिअलि आउँछ, अलिअलि आउँछ न, अलिकति टाढाबाट आउँछ, मेरो जतिको स्ट्रङ चाहिँ आउँदैन।
हो र। हामी उहाँ अब एउटा समुद्र देख्न सक्नुहुन्छ तपाईँहरू।
मैले कति तिरेर 45 युरो टोटल।
डेस्टिनेसन हामी उतातिर हुनेछ, अब कतातिर हो।
यता देखाउ न, मैले चाहिँ यो सबै सेट गरेर 45मा लिएँ।
यो चाहिँ अलि ठुलो माछाको लागि
रड चाहिँ अलिकति महँगो थियो, अनि यसको यो उस चाहिँ 19 युरो थियो। जस्ट not bad, अब आउँदैन त्यही पनि हेरौँ न, के न्यू एक्सपिरियन्स गर्न मजा आउँछ भनेर लिएको।
you will learn it.
Hari कहाँ गयो? उसलाई थाहा छ कस्तो ब्रेड किने, हेर न फेरि। हरि हरि आउन, ब्रेड हेर्न कस्तो खालको किन्ने हो, आऊ।
हो त्यही एकछिन बस्न त, त्यही कस्तो बढ्न यहाँ ब्रेड किन्दैछु कि ल।
होइन आउन, आऊ हेर जुन होइन, मलाई थाहा छैन क्या, त्यही भएर
पिसवाला हो त्यो, पिसवाला ब्रेड
यो भन म निकालिदिइहाल्छु। के भन त्यो देखाइदिउँ मात्र भयो, एउटा भयो हुन्छ, दिनभरिलाई पुग्छ एउटाले।
पुग्छ।
ल भयो, बासी त खान्छ कि खान्न?
घर
एउटा मात्र ल्याउन कि दुइटा लिन्छ त त्यसो भए?
घर लिएर जाऊँ भने के भयो, घर लिएर खाने नै हो। एउटा कोक लिएर हिँड नि त।
कोक खै कहाँ हेर त, कोक झिक नि त
वान कोक ठुलो हिँड न, जब
कहाँ छ हेर। म कोक खाँदैन, तिमी खाने मात्र हो, म त खाँदैन कोक। अरे यहाँ छ छैन, सानो छ, म त खाँदैन है कोक। ल स्वाइप गर नि त, दामी छ है। ल यो हो बुजिबा स्क्वायरको हाम्रो समुद्र र यिनीहरू परी
परीहरू, जलपरीहरू
ऊ जल परा फेरि उतातिर गइसक्यो, हो परा चाहिँ उतातिर फेरि गाह्रो हुन्छ।
होइन दाजुभाइ, हामी पछाडि रहेको।
हामी एक्वेरियम जाने हो, एक्वेरियम अझै हिँड्नुपर्छ, थाहा कि थाहा तिमीलाई? अझै 1 किलोमिटर
थाहा हो लास्टै हिँड्नुपर्छ उता यो।
लास्टै त होइन, हिँड्नुपर्छ जे होस्।
ओ सरी, हामीतिर मात्रै गर्छौँ,
उतातिर नगर भनेको कि, हामीतिर मात्र हो। लो पेप्सी ए कोक
हामीतिर
अट्दैन कि मेरो ब्यागमा।
खाने होला भनेर जे पनि यार
खाने हो भर्खरै।
नाइ नाइ नाइ, मेरो चाहिँ क्यामेरामा नआउँछ।
अफकोर्स।
देखाउनु।
हामी चाहिँ भर्खरै हिँड्दा हिँड्दै एक्वेरियममा आयो। यो चाहिँ एक्वेरियम हो माल्टाको। यहाँ रेस्टुरेन्टहरू छ, अनि भित्र चाहिँ त्यही फिसहरू यताउता, अनि पार्कहरू, चिल्ड्रेनहरूले खेल्न मिल्ने खालको छ ठाउँ। भ्यू चाहिँ राम्रो छ, अलिकति विन्डी छ आज चाहिँ, त्यो भएको कारणले हेर्न सक्नुहुन्छ। यो पनि रेस्टुरेन्ट हो यहाँको एक्वेरियमको।
केटा के पौडी खेल्नु
ल गाइस, यही नै हो समुद्र आएको हामी। आउनु त आइयो। मौसम अलिकति विन्डी छ तर ठिकै ठिकै होला। ल हामी यतादेखि जान्ला, तर चिसो चिसो छ यार। ल स्विमिङ चाहिँ यो हो, म दोस्रोचोटि आएँ यहाँ चाहिँ, पहिला पनि आयो।
नेचुरली यस्तै भएको है।
अँ नेचुरल चाहिँ भयो। यही नै हो हाम्रो
हामी रङ प्लेसमा छिरेछ नि त, यहाँबाट त स्विमिङ जानेको रहेछ प्लेस।
भने यहाँदेखि आएको।
के रुक न, त्यसलाई हेर अब यहाँ छोप, यहाँ यसरी छोप हावाले यहाँ।
रुक ल म समात्छु ल।
अब हेर यहाँ, अब दाग हेर कहाँ कहाँ छ। यसलाई यहाँ यो यहाँ अड्काउ, हात छोड। अब फेरि पुरै यहाँ अड्केछ अनि भित्रपट्टि अनि
ल हाम्रो यहाँ बल्छी धुर्बे दाइलाई भेट्टाइयो।
एउटा माछा नि पारिसक्यो देखाइदिनु न।
एउटा मान्छे खै कहाँ गयो यार?
कहाँ गयो
सार्क हो डाइरेक्ट।
सार्क देखाउनु नि।
ओह यो नि त तरिका।
एउटा सार्क सानो, धेरै ठुलो त होइन, सानो सार्क पारिसक्यो।
ल दाइले फर्स्ट लटमै दामी माछा खै मरिसक्यो नि होइन?
माछा देखाइदिनु। माछा एकदम अलिअलि सास फेरिदियो कि मरेछ त्यो।
ल कत्ले माछा खतरा हो यार है। एमा चलिराखेर राख। ल
खासै मलाई माछा त
ल दाइले सेटअप गरिदिनु भयो। अब
ओ फेरि ल
ऊ कन्टिन्युस यहीँ रहेछ क्या दाइ,
फेरि
गएन होला।
छ छ छ, ल भिडियो बनाइदिउँ ल।
ओ अहिलेको त सेम साइज।
सेम साइज माछा यता पनि हेर नि फेरि, तर त्यहाँ रहेछ क्या क्या
फेरि हाम्रोमा एकछिन आउँदैन किन थाहा यो यस यिनीहरूको यो घर यता घार होला कि बस्नु।
यिनीहरू खास यो माछाले चाहिँ किरा खाने माछा हो।
हो दाइ, त्यही भएर भने मैले नि
किरा खाने माछा हो यो।
भाइ एक ठाउँ यस्तो उतातिर अड्डाएर राख न यो।
दाँत पनि खतरा हुँदो रहेछ क्या त्यसको।
ल
हो यही यस्तो नजिक नजिकै छोड्नु क्या,
म पनि त्यही फोन सोचेको क्या।
छोडिदिनु, अनलक गर्नु छोड्नु। अलि अलि अँ भयो भयो, अँ हो
अलिकति हल्का मेसो पाएको अवस्था हामीले होइन, लग के के हो यो लग रहेछ, यसरी यहाँ के अरे रसी अडाउनु पर्दो रहेछ, यो राइट लेफ्ट गर्न मिल्दो रहेछ। म अघि लेफ्टतिर थियो, राइटतिर गराएँ। अब एउटा माछा पर्छ कि भन्ने आशा छ। हरि स्टिल लर्निङमा छ उता होइन।
फेरि
अनि दाइहरूले चाहिँ यहाँ दुइटा माछा मारिसक्नुभयो, उहाँ चाहिँ अलिकति प्रो नै रहेछ। उहाँसँग त तिनवटा रड छ एकैचोटि, तिनवटा बल्छी हान्नु भएको। हामी दुइटाले अब एउटा, अब यो हाम्रो बिगिनर हो। माछा खासै मन पर्दैन तर माछा मार्न चाहिँ ठिकै हुँदो रहेछ।
त्यसको रफ्तार हेर्नु न।
अनि यहाँ बोटिङहरू पनि हुँदैछ रफ्तार रफ्तारमा, त्यही भएर
यता अर्को सिप आउँदैछ, यो फिसिङ सिप हो जस्तो पनि लाग्यो कि के हो यो? ल फाइनली एउटा माछा पऱ्यो।
फाइनल्ली एउटा माछा पर्यो, तर सानो पर्यो, ठिकै छ।
के माछा पऱ्यो त दाइ यार?
त्यही त भने खान मिल्यो कि नमिल्यो थाहा नै छैन। सानो माछा मार्यो, धेरै ठुलो त होइन होइन, देख्नुभयो होला के अरे। पहिलो प्रयास राम्रो थियो हाम्रो होइन, हामी त्यति धेरै सफल नभए पनि केही कुराहरू सिकियो यसको बारेमा होइन, दाइहरूले ज्ञान दिनुभयो यस्तो होइन। कहिलेकाहीँ यसो एकान्तमा आउने बेला होइन फिसिङ रड लिएर आयो भने केही उपलब्धि पनि हुन्छ अनि माछा पनि मारिन्छ भन्ने कुरो हो, अरू केही पनि होइन। सबै ठिक छ। यहाँदेखि हामी घर गइन्छ होला। यो चाहिँ स्विमिङ हो, पुल हो यहाँको, स्विमिङ पुल जस्तो नेचुरल पानी यतादेखि राइट एन्ड लेफ्टबाट आएर टक्क लगाएर यहाँ जम्मा भएको हो। पानी गहिरो हो भाइ, होइन र? होइन गहिरै छ।
गहिरो त अघिको त्यहाँको हो कि त्यहाँको चाहिँ गहिरो थियो है।
मैले हाम फालेको झुवामहरू तल ढ्याक्कै गइदिएर म यहाँ।
यहाँ त केही गहिरो
हिँड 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 हिँड। अघि नै यहाँ पुरै पानी भरिएको थियो यार, भर्खर खाली भएछ, अहिले फेरि आउँछ यहाँ पानी ठुलो। ल हेर्नु है, समुद्रको पानी नुनिलो छ, यो मेडिटेरेनियन सी हो। पुरा स्विमिङ हान्नु भएको अघि नै यति नै थियो। ल हेर्नु है, वान मिस्टेक गेम फिनिस यहाँ चाहिँ। मेरो त अझ ब्यागमा सामान पनि छ, डिभाइसहरू सबै जान्छ। ल thank God केही भएन। नुहाउन आहान कुराहरू। ओहो यो पानीको प्रब्लम यही हो कि हेर्नु नि, चप्पल वासै घुस्यो। ल एउटा न्यू भ्लगर जन्मेको छ यहाँ माल्टामा, हरि भन्ने, त्यही नै हो। यहाँ चाहिँ लाइफ गार्डहरू पनि रहेछ, डुब्यो भने केही भयो भने बचाउनको लागि यहाँ देख्नुभयो। उता हरियो टावर, हरियो होइन कालो टावर, हरियो रातो कपडासँग लाएर बसेको। तर आज लास्ट विन्डी यार, यस्तो विन्डी त नहुनु पर्ने, खासै राम्रो चाहिँ भएन आज वेदर।
पानी ल्याऊ है भाइ, पानी।
यस्तो बस्यो भने बिमार पनि हुन्छ मान्छे छिटो, बेटर। तर एउटा कुरा चाहिँ यो रड चाहिँ सिक्यो how to अपरेट होइन। अब म यहाँदेखि चाहिँ भ्लग एन्ड गर्छु, अब अरू के भयो भने म देखाउँछु, न त भए यहीँ भ्लग एन्ड गर्नुपर्ने हुन्छ। Until next time, stay safe, stay healthy, see you, bye.